अब मामा भनेर कराउँछु, मैले के गर्नु, जति पैसा थुप भइले सब लगायो, अब मसँग के छ?
यो नाति केही भयो भने आमा छोरी गएर बाहिरमा फाला हानेर मर्छु भनेर भनिरहेको छु।
कान्छो छोरो प्रवीण गिरी, वार्ड नम्बर 2 बस्ने। मेरो छोरा बाँच्न चाहन्छ, जसरी भए पनि देश स्वदेश सबै भएर मेरो छोरालाई बचाइदिनुहोस्। म दुखी छु, म सुकुम्बासी छु, मेरो केही छैन हजुर। नेपाली दाजुभाइ सबैलाई त्यो अनुरोध म गर्न चाहन्छु।
क्लियर भनिसक्नु भएको छ डक्टरले, उहाँको किडनी दुइटै ड्यामेज छ। उहाँलाई छिटो तपाईँहरूलाई पैसा छ कि छैन, छ भने तपाईँहरू छिटोभन्दा छिटो काठमाडौँ जानुहोस्, किडनी चेन्ज गर्नै पर्छ। कि 22 वर्ष केटो छ, यदि किडनी चेन्ज गरेर बाँच्न पनि सक्छ होइन। 22 वर्ष केटो बुढापाका भएको वास्ता नगर्दा हुन्थ्यो, उमेरदार केटा छ, बाँच्छ।
कोशी नेपाल टिभीमा हार्दिक स्वागत अनि नमस्कार छ म अर्जुन कुलुङ राईको। मोरङको रङ्गेली वार्ड नम्बर 2 मा म अहिले आइपुगेको छु। रङ्गेली नगरपालिकामा एक गिरी परिवार छ। गिरी परिवारमा यतिखेर ठुलो वज्रपात परेको छ। 22 वर्षीय प्रवीण गिरीलाई दुईटै मृगौलाको समस्याले पिरोलिरहेको छ। दुईटै मृगौलाले काम नगरेपछि आर्थिक अभावमा झेलिरहनु परेको बेला उपचार नहुँदा ठुलो सङ्कट बेहोरिरहनु परेको छ। यो समस्यादेखि समाधान खोज्दै मसम्म आइपुग्नु भएको छ गिरी परिवार र आज उहाँकै निम्तोमा म आइपुगेको छु उहाँहरूकै निवासमा। 22 वर्षकै कलिलो उमेरमा दुईटै मृगौलाले काम नगर्ने भइसके पछाडि अब उनी मृत्युसँग लडिरहेका छन्। यो मृत्युलाई पराजित गरेर एउटा नयाँ जीवन प्रदान गर्नका लागि तपाईँ हाम्रो सबैको सहयोग चाहिएको छ। आउनुहोस्, उहाँको उपचारका लागि हामी सबैले सहयोग गरौँ। म तपाईँलाई उहाँको पीडा र उहाँको व्यथा यस भिडियो मार्फत प्रस्तुत गर्न चाहन्छु। कुराकानीमा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार।
पहिला परिचयदेखि नै कुराकानी गरौँ होला है।
हुन्छ,
यता तपाईँको शुभ नाम?
मेरो नाम गुणराज गिरी हो, रङ्गेली नगरपालिका वार्ड नम्बर 2। म प्रवीणको मामा, ऊ मेरो भान्जा हो।
प्रवीण त प्रवीण भइहाल्नुभयो। प्रवीण 22 वर्ष मात्रै पुग्नु भएको छ होइन?
हजुर।
यता आमाको शुभ नाम?
22 वर्ष हो।
फुलमाया, ए
देवी कुमारी गिरी।
यता हजुरको?
फुलमाया गिरी।
फुलमाया गिरी। अहिले परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
परिवारमा अहिले यस्तो छोरा मेरो यहीँ छन् दुई भाइ, यहीँ छोरी हो, अलिकति विपन्न वर्गको छोरी ज्वाइँ पर्नुभयो, अलिक खाने हिँड्ने ड्राइभर मान्छे, अलि लापरवाही खानुभयो।
हजुर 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 हजुर।
अनि छोराछोरीलाई अलिकति पाल्न सक्दैनन् भनेर छेउमा राखेको, मामालीमै राखेर।
पाल्न सकेन, छेउमा हामीले मामाले हामी राखेर अब दुःख दिदीलाई छ।
अनि अलिकति अब त्यस्तै हो अहिले जमानामा, ज्वाइँ अलिकति ड्राइभर भएर खानुको अलिक बेटुङ्गा गर्नुभयो, अनि दुःख पाउँछन् नाति नतिना भोकमरी हुन्छ भनेर छेउमा राखियो। हेर्नुहोस्, छेउमा राखेर हामीले नै यहाँ बसाएको हो, माइतीले नै होइन।
यति दुःख हुँदाहुँदै फेरि अर्को वज्रपात पर्यो होइन त?
हजुर, अर्को हेर्नुहोस् न, दुःखीलाई दुःख दिँदो रहेछ। यति गरेर मामाहरूले पनि च्यापेको हो, हामीले मात्रै होइन।
अब हामीले जति मामाले सोध्यो उनीहरू जिरो, केही छैन, एक पैसा छैन।
गर्दा अनि केही छैन।
यो हाम्रै जग्गा हो।
हजुरबाको पनि नाममा जग्गा छैन।
हामीले अब त्यस्तो दिदीलाई दुःख हुन्छ भने हामीले राखेको।
यसको अङ्कलहरू दुई भाइ छन्, बडाबाबु एकजना, आफू आफू निस्केर कमाएर विदेश गएर घर बनाएका छन्।
यसरी समस्या, आर्थिक समस्यादेखि झेलिरहनु परेको बेलामा ठुलो वज्रपात परेको छ। अहिले तपाईँलाई कस्तो छ? दुइटै मृगौलाले काम गरेको छैन होइन यतिखेर?
छैन।
यो त्यो डायलिसिस गर्ने यो चाहिँ हो। यहाँ पनि फिस्टुला छ,
हजुर।
यहाँ पनि फिस्टुला छ।
जति मामाले नै घुमाउँदै हुन्, घुमाउँदै
जति गरेको मेरो आफ्नै पैसाले सर, के भन्नु,
बाउ।
एक रुपियाँ निकालेको छैन। दिदी भनेर कहाँबाट हुन्छ? आज लगभग 25 दिन करिब भयो नबोलेर बसेको। म कसरी बसेको थिएँ त मलाई थाहा छ। अब मामा भनेर कराउँछु, मैले के गर्नु, जति पैसा थुप भइले अब मसँग के छ,
अब बुद्धिजीवी भएको भए मेरो ज्वाइँ अहिले यहाँ हुनुहुन्थ्यो होला नि त। नर बाबु, टेन्सन नगर, नर।
तपाईँ कतिमा पढ्नु हुँदै थियो?
एसएलसी पासको।
एसएलसी सक्नुभएको?
अझै पढ्ने रहर थियो, पढ्छु भन्थ्यो, रोगले यस्तो समात्यो।
पढाइ राम्रै थियो होला होइन त?
राम्रै छ। अब हाम्रोबाट आर्थिक निस्किने ठाउँ पनि छैन। अब यही भन्छु, अब तपाईँले
नरो।
अब बलियो हुनु पर्यो।
नरो बाबु।
अब जुन बिरामीसँग लडाइँ लड्नु हुँदैछ त्यो जितेरै छोड्नुपर्छ,
हजुर, त्यो चाहना हाम्रो त्यति नै हो। म भन्दैछु यो नाति केही भयो भने आमा छोरी गएर बाहिरमा फाल हानेर मर्छु भनेर भनिरहेको छु।
त्यस्तो सोच्नु भएन, त्यसरी आफूलाई कमजोर बनाउनु भएन।
नर बाबु।
अनि अहिले कता चेकअप गराउनु हुँदैछ?
नोबेलमा
नोबेलमा।
नोबेलमा।
हजुर।
पहिला उहाँको दुइटै मृगौलाले काम गर्दैन भनेर कसरी थाहा भयो? कसरी चाहिँ यो समस्याले उहाँलाई पक्रियो?
योभन्दा 5-6 महिना अगाडि यो एक्कासी घरमै लडेछ। म त थिइनँ यहाँनिर होइन, म त उता आफ्नो पनि काम गर्नुपर्छ पेट पाल्न लागि। अब राति यसलाई प्रेसर हाई जस्तो भएछ होइन, मोरङ सरकार राति लाँदाखेरि म रिफर गरिदियो उहाँलाई, यहाँ हुँदैन ल नोबेल लानुहोस्। अनि नोबेल लग्यो। नोबेल लाँदाखेरि उहाँ आयो, चेकअप गर्दाखेरि उहाँको किडनीमा समस्या लगभग डक्टरले त्यही भन्नुभयो शैलेन्द्र श्रेष्ठले। अनि उहाँको बायोप्सी गर्नुपर्छ। अनि त्यतिखेर पनि हामीले उसको बायोप्सी गरेर लगभग 4 महिना दबाई खाँदाखेरि पछि 4 महिनापछि शैलेन्द्र श्रेष्ठ भन्छ किडनी चाहिँ इन्फेक्सन छ, ड्यामेज छ दुइटै। अनि त्यहाँदेखिको अब हामी घरमा ल्याएको दबाई खुवाउँदै थिएँ, फेरि एकैचोटि एक्कासी यहाँनिर होइन तपाईँको सास बढे जस्तो भयो होइन, त्यो दबाई खाँदा सास बढे जस्तो भयो, आत्यो एकदम, अब यो छैन कि अर्कै खाले भयो क्या। अनि हामीलाई चाहिँ भन्यो ल छिटो उठाएर लगिहाल। अनि हामी यहाँबाट के अरे नोबेल लाँदाखेरि विराटनगर लाँदाखेरि भेन्टिलेसनमा सुरु भयो। अब पैसा पनि थिएन, रातिको मामला, आइसियुमा राख्नुपर्छ भन्न थाल्यो, भेन्टिलेसनमा राख्नुपर्छ भने पैसा कति ल्याउनु भएछ, उहाँको किडनीमा डायलिसिस डाइरेक्ट गर्नुपर्छ। त्यतिखेर अब जे होला सुन राखेर भएको बुहारीको, मेरो श्रीमतीको सुन राखेर, दिदीकै सुन राखेर हामी आजसम्म इलाज गरेको।
दुइटै मृगौला चाहिँ तपाईँको काम नगर्ने भयो भनेर पछाडि थाहा पाउनुभयो तपाईँ जब लड्नुभयो। त्योभन्दा अगाडि यसको लक्षणहरू केही देख्नु भएको थिएन? तपाईँले केही समस्या
केही त्यस्तो केही देखेकै थिइनँ।
त्यस्तो केही थाहा थिएन है?
एक्कासी।
एक्कासी स्कुलमा पनि त्यस्तो केही भएन?
केही पनि भएको थिएन, कहिले लडेको पनि थिइनँ।
तपाईँले कहिले लड्नु पनि भएको थिएन? डक्टरले के भन्नु तपाईँलाई के भनेको छ डक्टरले? के कारणले के रिजनले गर्दा भएको हो भनेर के भन्नु?
त्यस्तो केही पनि भनेको छैन।
प्रेसर।
प्रेसरले भनौँ।
प्रेसरले तपाईँ ढलेको हो भन्नु, भरे उपचार गर्दाखेरि किडनीमा समस्या देखियो।
हजुर, किडनीको, हजुर, किडनीको।
हजुर हजुर।
सबै आर्थिक स्रोत यतिखेर मामाले नै धानिरहनु भएको छ है। त्यसो भने
हजुर,
हाम्रो केही नै छैन, सुकुम्बासी छौँ सबै।
कति समय भयो उहाँ यो बिरामीदेखि जुझ्न थाल्नु भएको?
यो तपाईँको त्यो बायोप्सी गरेको त लगभग 6 महिना भइसक्यो, त्यसपछि 3-4 महिना दबाई खायो होइन।
हजुर,
अहिले चाहिँ भएको 25 दिन भइसक्यो हामी नोबेल बस्यो। आजै हामी लिएर आएको। क्लियर भनिसक्नु भएको छ डक्टरले, उहाँको किडनी दुइटै ड्यामेज छ, उहाँलाई छिटो तपाईँहरूलाई पैसा छ कि छैन, छ भने तपाईँहरू छिटोभन्दा छिटो काठमाडौँ जानुहोस्, किडनी चेन्ज गर्नै पर्छ। किन 22 वर्ष केटो छ, यदि किडनी चेन्ज गरेर बाँच्नु पनि सक्छ होइन। 22 वर्ष केटो बुढापाका भएको वास्ता नगर्दा हुन्थ्यो, उमेरदार केटा छ बाँच्छ।
किडनी कसले दिने त उहाँलाई?
अब किडनी दिने कुरामा दिदीको मिल्नु बी पोजिटिभ भन्छ डक्टरको अनुसार होइन, मिल्नुपर्छ, मिल्यो भने दिदी पनि दिनु तयार छ। अब भिनाजुले पनि म दिन्छु भनेको छ, भिनाजुले पनि दिनुहुन्छ कि।
छोरालाई आमा अथवा बुवा जसले भए पनि दिन तयार हुनुभएको छ तपाईँहरू।
हजुर, मिल्यो भने दिने।
कति जति खर्च लाग्छ भनेको छ तपाईँलाई?
डाक्टरले केही भनेको छ?
सबै भाइलाई
डक्टरले भन्नुअनुसारमा तपाईँहरूलाई 15 दिनको 20 लाखसम्ममा किडनी दियो भने अनि सरकारले जुन 4 लाख रुपियाँ कति छुट गरेको छ त्यो तपाईँको पछि दबाईमा चाहिँ होइन यति काटेर कस्तो त्यो त हामीले त्यति प्रश्न थाहा छैन। डक्टरले भनेअनुसारमा 15 दिनको 20 लाखसम्ममा तपाईँको कम्प्लिट हुन्छ। बस्नु पऱ्यो वर्ष दिन, एक वर्ष लगभग काठमाडौँ बस्नुपर्छ, कोठा भाडा लिएर बस्नुपर्छ।
यहाँ स्थानीय सरकारदेखि रङ्गेली नगरपालिकादेखि केही सहयोग पाउनु भएको छ कि छैन?
हामीलाई अस्ति लाँदाखेरि हामीहरू फसेर आत्तिएर हामी लगिहाल्यो। लाँदाखेरि तपाईँ के हो रहेछ नियममा के रहेछ भने वडा कार्यालयले हामीले सिफारिस दिन्छ, वडा कार्यालय बाइक के अरे डायलिसिसको फ्री भन्छ। अनि त्यो रातिले आज बिहिबार लग्यो होइन, बिहिबार लग्यो, बिहिबार त्यस्तै भयो, त्यो दिन हामी पैसै तिर्यौँ। शुक्रबार आउँदा आउँदा बन्द भइहाल्यो वडा कार्यालय, शनिबार शनिबार भइगयो। आइतबार चाहिँ म हतार वडा कार्यालयबाट सिफारिस लिएर रङ्गेली नगरपालिका लगेर साइन गराएर अनि आइतबारदेखिको चाहिँ हाम्रो डायलिसिस छुट भएको छ। 3 दिनको पैसा हामीले 24,100 चाहिँ तिरेको छ।
अहिले कति जति खर्च भइसक्यो तपाईँहरूको?
अहिले लगभग तपाईँको त्यो बायोप्सीदेखिको 5-6 महिनासम्म अहिलेदेखिको लगभग 5 दिनको 6को बिचमा छ।
5 लाख 6 लाख खर्च भइसक्यो।
6 लाख जति पर्यो।
6 लाख जति चाहिँ पुगिसक्यो
आम्दानीको स्रोत छैन तर खर्च,
हजुर
खर्च छ।
त्यो खर्च कसरी जुटाउनु हुँदैछ?
खर्च मैले अब साथीभाइसँग कसै 1 लाख लिएको छ, कसैको 70,000 पनि लिएको छु।
कतै ऋण माग्नु भएको छ, कतै चाहिँ सुन
ऋणमा छ,
हजुर हजुर।
धितो सुन
सुन 60,000को भान्जीको सुन पनि राखेको छ, हाम्रो बुहारीको 60,000को बुहारीको 40,000मा त्यो सुन राखेको छ, अनि दिदीको पनि राखेको छ। अब सुन हाम्रो घरमा जति भएको त्यो पनि राखिसक्यो। नमस्कार, विदेश स्वदेशमा बस्ने साथी दाजुभाइ दिदीबहिनी होइन, जहाँ जो हुनुहुन्छ मेरो भान्जाको लागि होइन, म एउटा मामा हो, म अनुरोध गर्छु उहाँको लागि तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु, उहाँलाई बचाइदिनुहोस्। म यही अनुरोध हजुरहरूलाई गर्दछु।
नमस्कार, मेरो नाम देवी कुमारी गिरी, श्रीमान परशुराम गिरी, दुई छोरा, जेठो छोरो परशुराम प्रमोद गिरी, कान्छो छोरो प्रवीण गिरी, वार्ड नम्बर 2 बस्ने। मेरो छोरा बाँच्न चाहन्छ, जसरी भए पनि देश स्वदेश सबै भएर मेरो छोरालाई बचाइदिनुहोस्। म दुखी छु, म सुकुम्बासी छु, मेरो केही छैन हजुर। नेपाली दाजुभाइ सबैलाई त्यो अनुरोध म गर्न चाहन्छु।
नमस्कार, मेरो नाम प्रवीण गिरी। म बाँच्न चाहन्छु। मलाई देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पढ्नु मन होला, अब एसएलसी सक्नु भएको छ, एसईई सक्नु भएको छ, कलेज जाने, राम्रो पढ्ने, पछि ठुलो मान्छे हुने होइन। प्रवीणलाई पनि हार्दिक शुभकामना छ। अब छिटोभन्दा छिटो उपचार खर्च सबैले सहयोग गर्नुहोस्। दाजुभाइ दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु मैले पनि। र छिट्टो निको भएर साधारण जिन्दगी जस्तो हामीले जिरहेको छौँ त्यस्तै जिउन पाउनुहोस्। सम्पूर्ण परिवारमा शुभकामना दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
धन्यवाद हजुर, सबैको लागि धन्यवाद दिन्छु। मेरो नातिलाई जसरी पनि देश विदेश बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले आफ्नै सम्झेर दया गर्नु होला, बचाइदिनु होला, यति नै छ।
तपाईँहरूलाई अहिले प्रवीण गिरीको सबै विस्तृत जानकारी दिइसकेका छौँ। यो भिडियो हेरे पश्चात उहाँलाई बचाउनका लागि पक्कै केही न केही सहयोग आउँछ भन्ने मैले पनि आशा गरेको छु र यो परिवारले पनि आशा गरेको छ। दर्शकबिन, हामीले दिएको थोपा थोपा ठुलो समुद्र हुन सक्छ र मृत्युसँग लड्दै गरेको प्रवीण गिरीले नयाँ जीवन पाउनेछ र यो नै संसारको सबैभन्दा ठुलो धर्म हो भन्ने लाग्छ। कुनै पनि देवी देवता मन्दिरमा गएर होइन, कसैको जीवनलाई बचाउन सानो सहयोग गर्नु नै संसारको सबैभन्दा ठुलो धर्म हो। यति भन्दै तपाईँ हामी सबै प्रवीण गिरीलाई बचाउनका लागि लागि परौँ भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।